झरेछ अन्त त्यो मिलेको हो, तर धेरै तल गएछ क्या। पानीमा डुबो अब के गर्नु। बाबाकोसीबाट चाहिँ तपाईँहरू अफरोड भएर चाहिँ नआउनुहोस्,
अझ माथि त अझ अप्ठ्यारो छ।
अप्ठ्यारो छ। 6 बजेर 34 मिनट गएछ। कुट जाने बाटो चाहिँ यो हो र हामी चाहिँ त्यहाँबाट त्यो ब्रिज क्रस गरेर आएको।
गाह्रो छ बाटो भन्नु खोजेको क्या।
अम्बो खतरा रहेछ नि रोनाल्डोको फ्यान त रहेछ त बाटो त। यहाँ तल पनि शून्य छ। Mini water crossing. ओ हो चाहिँ हो, बढी स्टिफ रोड भएर जाँदैछौँ, तर एडभेन्चर ब्याग भए त केही थिएन। अब यो त रहेछ नि त।
एउटा देउराली जाने बाटो छ यता।
कालपानी है फेरि। बब्बाल दृश्य। अनि त्यो पारी डाँडाबाट चाहिँ हामी वारी आयौँ। साथीले पानी ल्याउँदैछ चिसो फ्रिजको। ओके, र हामी चाहिँ अहिले मुलकुटबाट फेरि खुरकोटमा आएका छौँ। सो यहाँबाट चाहिँ यो सुनकोशी पुल रहेछ। सुनकोशी पुल पार गरेर चाहिँ हामी जानेछौँ दोलखा। दोलखा चाहिँ यहाँबाट 80 किलोमिटरको दूरीमा रहेछ। अनि दोलखाबाट अझै यता सैलुङ चाहिँ 28 या 30 किलोमिटरको रहनेछ। सो धेरै दुःख पायौँ। हुन त मेरो यो कुनै पनि मनसाय थिएन कि यो भ्लगलाई दुईवटा बनाउने, तर लेन्थी भएर गयो नि त। तर पनि केही छैन, अल्छी नमानिकन हेरिदिनु होला। Okay, hello everyone, welcome back to the channel. र आज फेरि सेम डे तर new vlog guys, new vlog. फेरि अर्को एउटा नयाँ यात्राको कथा लिएर आएको छु। I hope कि यो यात्रामा फेरि एउटा नयाँ कथा कमाउनु पाऊँ। ल त अब यहाँबाट लागौँ खुरकोटबाट। अहिले 1 बजिसक्यो। खुरकोटको यो सुनकोशी पुल पार गर्दै यहाँ त अर्कै किसिमको रहेछ त उतापट्टि त फेरि। यो सायद फ्लोटले बिगारेको होला कि, अन्त यसलाई जोडेको रहेछ क्या। अम्बो क्या मजाको देख्दो रहेछ नि यो खुरकोटबाट दोलखा जाने यो ओह्रालो सडकबाट सुनकोशी नदीको दृश्य हेर्नुहोस् न। ओके, मुलकोट जाने बाटो चाहिँ यो हो र हामी चाहिँ त्यहाँबाट त्यो ब्रिज क्रस गरेर आएको खुरकोटबाट। अनि यो जुन चाहिँ नदी बहँदैछ नि, यो नदीको नाम चाहिँ हो सुनकोशी नदी। सुनकोशी नदी चाहिँ पहिला हाम्रो बाजे बोजूहरूले उता हामी सानो छँदा कुरा गर्नुहुन्थ्यो। सो आज नाङ्गो आँखाले देख्न पाएँ, शान्त भएर बहिरहेको छ सुनकोशी नदी। यहाँ पर झोलुङ्गे पुल पनि रहेछ। दामी, कस्तो मेहनत गरी यो भित्ता चिरेर बनाएको रहेछ। हेर्नुहोस् न सडक, हेर्नुहोस् न आइल्यान्ड जस्तो, बिचमा चाहिँ डिजर्ट जस्तो देखिरहेछ है। अनि वरिपरि चाहिँ यो सुनकोशी नदी बगिरहेको, दामी।
ए दामी दामी।
के हो अम्बो यस्तो है। ल तपाईँहरूलाई देखाउँदैछु, 3 2 1 let's go. Wow guys, बब्बाल दृश्य, वाउ सुन्दर, अति सुन्दर। र तपाईँलाई म क्यामेराबाट देखाउँदैछु, फोनको क्यामेराबाट। अम्बो साथीहरू, मैले यस्तै दृश्यको खोजीमा त थिएँ म, साँच्चै दिल गार्डन गार्डन भएर दिल खुस भयो, दिल खुस भयो, दिल खुस भयो, मजा आयो। ओके साथीहरू, अघि जुन चाहिँ सिनेमेटिक सर्ट लियौँ हामीले यो सुनकोशी नदीको, त्यो चाहिँ पारी त्यो डाँडाबाट लिएको। अनि त्यो पारी डाँडाबाट चाहिँ हामी वारी आयौँ। ल बब्बाल देखिँदो रहेछ यहाँबाट दृश्य चाहिँ। र मेरो सधैँ भन्ने डाइलग फेरि भन्दैछु, गन्तव्य पुगेर त्यो मजा कहाँ छ जो मजा यात्रामा छ, जो मजा यात्रामा छ। त्यसैले साथीहरू यात्राको मजा लिनुहोस्, यात्राको मजा लिनुहोस्, यात्राको मजा लिनुहोस्। फेरि हामी यस्तो घुम्ती गरेर तल झर्नु पर्दो रहेछ। फेरि दृश्य उस्तै देखिन्छ, हेर्नुहोस् न, अम्बो के मजाको देखेको। ओके साथीहरू, हामी आइपुग्यौँ मन्थली। सो यहाँबाट चाहिँ दोलखा 60 किलोमिटरको डिस्टेन्समा रहेछ। अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ सैलुङ चाहिँ 93 किलोमिटर, अझै 2 आवर्स 58 मिनट, लगभग 3 घन्टा जति देखाउँदैछ। दाइ, यो बजारको नाम के हो? मन्थली है। दोलखा यहाँबाट कति लाग्छ होला पुग्नु अझै?
बाइकमा तपाईँ 2 घन्टा पुग्नुहुन्छ।
2 घन्टा। दोलखाबाट सैलुङ चाहिँ, सैलुङ डाँडा
सैलुङ डाँडा दोलखाबाट त लाग्छ 4 घन्टा, 3-4 घन्टा लाग्छ।
4 घन्टा?
बाटो कच्ची छ, रोड राम्रो।
अम्बो, कति बाटो छ? ए हुन्छ हुन्छ, thank you. मन्थलीबाट तपाईँको यो दोलखा मात्रै 2 घन्टा, अनि फेरि दोलखाबाट सैलुङ 3-4 घन्टा लाग्छ भन्दैछ। 3 घन्टा त होइन, 3 घन्टा त लाग्छ होला। बाटो चाहिँ कच्ची छ अरे नि त, अफ रोड। ओके साथीहरूलाई त्यहाँ पल्लोपट्टि राखेको छु। सो यो ठाउँको नाम के भन्नुभयो दाइ?
यो खिम्ती।
छिम्की है। अब दोलखा यहाँबाट कति टाढो?
दोलखा त तपाईँको यहाँबाट 1 मिनट पुगिहाल्छ दोलखा भनेर।
ए त्यो ए दोलखा, ए रामेछाप, यो पारिपट्टिको चाहिँ दोलखा रामेछापको सिमाना होला है।
यो रामेछाप हजुर, यो
ए हजुर। ल यहाँ चाहिँ हामी यहाँ ठिक्कै यहाँ हाम्रो आमाकोमा खाना खाने, खाना एकदम सादा खाना, दही खाना एकदम सादा खाना, एकदम अर्ग्यानिक रहेछ यो। इस्कुसको मुन्टा, आलु, करेलाको सब्जी, अचार। ल डरलाग्दो भोक लाग्यो है। टाइम पनि ठिक्कै टाइम हो क्या अहिले। अहिले हजुर 3:30 बज्न लागेको छ नि। ल लङ साथी, ओ लङ साथी, बिहान के पो खाएर आएको हामी? चिउरा र चाना खाएर आएको। अहिले 3 बज्न लाग्दै खाना भेट्टायो। त्यही पनि यो दही पनि लोकल दही हो, दामी रहेछ हेर्नुहोस् नि, प्योर भैँसीको दही। ल भैँसीको दही टेस्ट गरौँ है, टेस्ट गरेर लगाउँ कस्तो रहेछ दही, टेस्ट गर्नु, टेस्ट गर्नु, दामी छ है। ल भैँसीको दही पनि अब खाइदिउँ है। ल हामी खाना खाएर अनि भैँसीको मिठो दुध पिएर चाहिँ सिधै यहाँ पेट्रोल पम्पमा आयौँ। यहाँ चाहिँ फुल ट्याङ्क गर्ने, किन यहाँबाट माथि चाहिँ पेट्रोल पम्प छ छैन है याद भएन। अनि अगाडिबाटै तयारीको साथमा हिँडेको चाहिँ राम्रो नि त, यात्रामा भर पर्दैन। यता कसरी छ पेट्रोलको रेट? पेट्रोलको रेट कसरी छ यता?
163।
163। कति लिटर लाग्यो? 4.47 है, 728को होइन। ओके, र हामी खिम्ती पेट्रोल पम्पमा फिलअप गरेपछि अनि खाना खाएपछि सिधै यो खिम्ती पुलमा आइपुग्यौँ। सो यो चाहिँ पुरानो स्टिल ब्रिज रहेछ। मुनि हेर्नुहोस् न, क्रिस्टल क्लियर रिभर, सायद सुनकोशी होला। अम्बो हेर्नुहोस् न, सुनकोशी नदीले विकराल रूप लिएको छाल। सानो बाटो छ यहाँनिर, साइड छोडिदिउँ होला। ट्रक चाचालाई नमस्ते दोलखा। ओके, र हामी चाहिँ यो सुनकोशी कि तामाकोशीको नदीको किनारै किनार भएर आएको है। अनि त्यहाँ जिगज्याग जिगज्याग टर्निङ हुँदै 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 सट्ट यहाँ आइपुग्यौँ, भिरकोटमा आइपुग्यौँ हामी। अब यहाँबाट सैलुङ्गा चाहिँ 50-60 किलोमिटर होला। हेभी गरम भएर चाहिँ एनर्जी ड्रिङ्क नपी भएन। अनि एउटा विषदको कुरो चाहिँ के भयो भन्दा चाहिँ हेर्नुहोस् न, जुन चाहिँ मैले उताबाट आउँदादेखिको रेकर्ड गरेको थिएँ है, सो त्यो चाहिँ यो लुज भएर पुरानो पनि भयो नि त यो माउन्ट, अनि तल झरेछ। अन्त त्यो भ्यू पनि राम्रो देखेन रहेछ। अब यो त्यहाँ चाहिँ अब त्यसको लागि देशी जुगाड चाहिँ यहाँ हाम्रो दिदीकोबाट यहाँ हाम्रो बोजूबाट चाहिँ यो डोरीमा गरी यो डोरीले यहाँनिर कसेर अलिक टाइट गरेर चाहिँ रेकर्ड गर्छु। ल हवस् दिदी, धन्यवाद हजुरलाई। हुन्छ बाई, हाम्रो बोजू।
उहाँदेखि आउनु भएको।
हजुर हजुर, ल हवस् हजुर, धन्यवाद दिदी।
शुभयात्रा। राम्रो।
ल फाइनली क्यामेरा भयो, क्यामेराको एङ्गल त मिलिरहेको होला। ल हेलो। ल यहाँ हाम्रो सानो सानो ठिटोहरू ल भलिबल खेलिरहेछ। यहाँबाट 1-1.5 घन्टा जति लाग्छ भन्दैछ दिदीले। सो आउँदादेखि नै मैले याद गरिनँ नि त। सो के भयो भन्दा चाहिँ क्यामेराको एङ्गल चाहिँ मिलेन रहेछ कि। एङ्गल त मिलेको हो तर धेरै तल गएछ क्या। जुन चाहिँ अगाडिको जुन चाहिँ भ्यू देख्नुपर्ने चाहिँ देखेन क्या, निकै तल देखेछ। तपाईँलाई नि हेर्नु बिसत भयो होला, त्यसैले मैले अलिकति आधा उधी जस्तो थियो अलिकति मिलाएर एडिट गरेर हालेँ। सो यहाँबाट चाहिँ अब प्रपर तरिकाले मोटो भ्लग गर्दैछु। I hope कि तपाईँलाई मजा आउनेछ अनि राम्रो भ्यू हजुरहरूले हेरेर इन्जोय गर्नुहुनेछ भनेर आशा राखेको छु। सो आम्बो क्या मिठो, यहाँ तल उभिएर देखाउँछु ल तपाईँलाई। हेर्नुहोस् है, ऊ खेतबारी हेर्नुहोस् न, क्या दामी खेतबारी है। वाह, अहिले अब शीतल हुन थाल्यो त, किनभने अलरेडी 5 बज्न लाग्यो नि त नेपालको, त्यसैले शीतल हावा बहनु थाल्यो क्या। हरियो परियो डाँडा काँडा गाउँ बस्ती हुँदै जाँदैछौँ। र मलाई चाहिँ यो देख्दा चाहिँ उता कालेबुङ सिक्किमहरू जस्तो लाग्यो क्या, यस्तै छ नि त उता पनि। सो अघि हामीले जुन चाहिँ ड्रिङ्क्स गरेको ठाउँ सानो भिलेज भिरकोट, त्यहाँबाट निकै ओह्रालो त्यहाँबाट यस्तै 2-3 मिनट जति ओह्रालो झरेपछि चाहिँ दुईवटा बाटो भेटिन्छ। तपाईँ उकालोपट्टि नगएर चाहिँ ओह्रालोपट्टि जानु होला। अनि यहाँबाट चाहिँ 2-3 किलोमिटरको दुरीमा चाहिँ तामाकोसी भन्ने ठाउँ छ। सो तामाकोसीबाट नै दुईवटा कि कतिवटा बाटो छ भन्दै थियो, यता सैलुङ डाँडा जाने, अनि त्यहाँको स्थानीयवासीलाई चाहिँ सोधखोज गरेर जानुहोस् भन्दै थियो है। तर गुगल म्यापले चाहिँ ठिकै बाटो देखाउँदैछ, सही मार्गमै आफ्नो मोटरसाइकलको यात्रा गर्दैछौँ। बाटोबाट चाहिँ कहाँ कुन चाहिँ ठाउँ जान्छ भाइले?
सैलुङ। सैलुङ।
होइन अगाडि चाहिँ कुन चाहिँ ठाउँ भेट्छ?
यो सर्टकट हो।
त्यो सर्टकट।
यो मुढेहरू भएर चाहिँ अलिक
सर्टकट हो?
मुढेबाट त यहाँबाट मुढे निक्लिनु कति टाइम लाग्छ त्यहाँ फेरि
ए अँ, यो सर्टकट यो बाटो है, यताबाट यस्ता, यहाँबाट चाहिँ यता बायाँ मोडिनु पऱ्यो है।
सोधिदिनु नि बाइक मान्छेले ऊ त्यहाँबाट यता मोड्नु।
सर्टकट भन्दा यस्तो
बाटो चाहिँ अलिक कच्चा छ होइन,
ल ल,
यो बर्खा बेलामा अलिक गाह्रो छ बाटो भन्नु खोजेको क्या।
हजुर,
बाटो चाहिँ फेरि अब उताबाट गयो नि, अब बेला बेलामा अलि अप्ठ्यारो हो। त्यही बाइक
बाटो चाहिँ राम्रो छ है। उताबाट मुढेपट्टिबाट
उता मुढीबाट चाहिँ राम्रो छ बाटो, यो बाटो सबै कहाँ यो गाउँको बाटो खल्ती खल्ती रहेछ बाटो।
रफ रोड छ है।
अनि
झन् हिलोमा राम्रो नि भ्लग बनाउन
हिलो छ पुरा?
छैन त्यस्तो नि नर्मल।
कस्तो छ, हिलो छ?
भ्लगको लागि चाहिँ राम्रो हुन्छ, लड्दै पड्दै है आइपुग्यौँ हामी भन्दै होइन।
तपाईँले सजिलो लागि माथि मुढे निक्लिनु आरामले उता यहाँबाट तपाईँले मुढे निक्लिनु 1.5 घन्टा।
पानी नपरेको अङ्कल, पानी नपरेको 2 दिन जति भयो नि ठिकै होला बाटो।
1.5 घन्टा
पानी नपरेको 2 दिन।
2 दिन जस्तो भयो है। ल ल, thank you भाइ। आमा, म यहाँबाट त त्यो भाइले यता भने है, म यहाँ सोधौँ न एकपल्ट
बाटो रफ छ भने किन जानु,
के हुन्छ, म सक्छु नि, तिमी अलिकति म भन्छु नि अप्ठ्यारो जग्गामा तिमी झर्नुहोस् भने म झर्नु लाउँछु नि।
सुविधा
सानो सानो
राम्रो।
केटाहरूलाई थाहा हुन्छ नि त कताबाट छिटो पुग्छ। यहाँ पनि एउटा पुरानो ब्रिज रहेछ
तपाईँहरूले त छिटै बाटो भनेको नि, त्यो दिदीले पनि भनेको, दोकाने दिदीले
होइन, यहाँ एकपल्ट सोधौँ न। अन्त यहाँबाट मुडे, चिरीकोटबाट मुडे, मुडेबाट कहाँ आमाम टाइम लाग्ने रहेछ नि त अन्त।
यो बाटो भनेको होइन उसले।
अँ दिदी, सैलुङ कताबाट छिटो हो? जाँदैछ अहिले नि है, सुक्खै छ बाटो। यहाँबाट चाहिँ कहाँ पुग्छ? कति लाग्छ यहाँबाट टाइम? यताबाट चाहिँ? ए यताबाट चाहिँ यो माथि चरीकोट मुडे निस्केर है, यहाँबाट चाहिँ सिधै पुग्छ माथि। ए हुन्छ हुन्छ, ठाउँ ठाउँमा पसलहरू भेटिन्छ है। यो ठाउँको नाम चाहिँ के हो? यो ठाउँको नाम के हो?
तामाकोसी।
हुन्छ, धन्यवाद दिदी। हामी अप्ठ्यारो बाटै नै छान्यौँ है त हामी दुईजनाले, किन माथिबाट 3 घन्टा लाग्छ भन्दैछ, यहाँबाट 2 घन्टा लाग्छ भन्दैछ। अलरेडी 5:30 बजिसक्यो नेपालको टाइम भन्नुपर्दा, बाजे त बिचमै हिँड्नुभयो। ल।
अप्ठ्यारो बाटै हिँडौँ न त अन्त। अनि यो जर्सी चाहिँ कहाँ? पोर्तुगलको जर्सी है, पोर्तुगलको।
पोर्चुगलको।
तिम्रो बेस्ट प्लेयर चाहिँ को? रोनाल्डो हो। अच्छा, रोनाल्डोको एउटा किक हिर्काइदेऊ न अन्त, लु त, लु किक हिर्काइदेऊ न, लु म उफार्छु, लु उपरबाट जाऊ त, जाऊ त, लु लु ल ल ल ल ल यता यता भित्तामै, लु लु 1 2 3। अम्बो खतरा रहेछ नि रोनाल्डोको फ्यान त। तिम्रो नाम चाहिँ के हो नि?
तपाईँको एउटा आइडी के हो?
मेरो दिप किरण 7, दिप किरण 7 यहाँ छ नि, यहाँ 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 साइडमा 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 देख्यो?
हजुर खोइ DEEPKIRAN 7। ल
ल खतरा खेल्दा खतरा रहेछ नि त किक त अन्त।
ल युट्युबमा हाल्नु रे।
युट्युबमा हालिदिनु ल ल ल बाई बाई।
ल के छ?
दिप किरण 7। ल हल्का रमाइलो हाम्रो सानो सानो ठिटोहरूसँग।
सैलुङतिर
बाटो चाहिँ लु ग्राभल रोड छ, ग्राभल रोड।
साइड छोडे।
न ल अलिक माथि आउनु तिमी, ए अलिक माथि आऊ। यो बाटो चाहिँ अबको 1-2 वर्षपछि चाहिँ कार्पेटिङ हुने रहेछ। सन्तानेश्वर महादेव मन्दिर रहेछ। ग्लोभ्स लाउनु पऱ्यो, हात पुरा दुख्यो। दिदी सैलुङ कताबाट हो आन्टी? सैलुङ कताबाट हो? यताबाट? ए सैलुङ यताबाट है। यहाँ सोधेको राम्रो भयो त अनि। म त तेर्सो बाटो भनेर सोचिरहेको थिएँ। ल हुन्छ, धन्यवाद आन्टी। ल यहाँ चाहिँ सडक मर्मतीको काम चाहिँ चल्दै रहेछ। यहाँ चाहिँ अलिकति हल्का ढलाइ लगाएर बनाएको सडक रहेछ। बाटो चाहिँ यतिको चाहिँ साह्रै अप्ठ्यारो त लागेको छैन। माथि माथि हेरौँ, बाटो बन्द भएको जस्तो देखिँदैछ त। हामी उताबाट त्यो कार्पेटिङ गरी बनाएको त्यो मेन रोडबाटै गएको भए चाहिँ तपाईँको चिरकोट मुडे निस्केर जानु पर्थ्यो है। तर त्यो बाटो चाहिँ अलिकति लामो नि त, सहज बाटो तर लामो। यो बाटो चाहिँ सर्टकट तर अप्ठ्यारो छ अरे। कुना कुना बस्ती बस्ती भएर जाँदैछौँ हामी नेपालको। मकै भएर टन्नै खेती। ल नयाँ ठाउँ नयाँ गाउँ नयाँ बाटो भएर मोटरसाइकलमा यात्रा गर्नु नि एउटा बेग्लै मजा छ। हेर्नुहोस् न, ढुङ्गा र माटोले बनाएको घर। यहाँबाट त फेरि बाटो उस्तै रहेछ नि त, अन्त बाटो त बन्द रहेछ। यो बाटो त परतिर त भल पहिरोहरू त गएको छैन होला नि, बन्द छैन होला नि। फेरि पर आधा बाटोमा आधा बाटो माथि कहाँ पुगेर फेरि बाटो बन्द छ नि, फर्किनु पऱ्यो भने फेरि भइहाल्यो नि, 12 बजिहाल्यो नि फेरि। 12 13 14 कति बजे बज्यो नि फेरि। ए कताबाट लानु फाइदा भने यताबाट लैजाउँ तलबाटै। पानीमा डुबौँ अब के गर्नु, चारै छैन। गिलो जो गाह्रो यता तल तलबाटै जाउँ होला। यहाँ फेरि सोइलिङ गरेर बनाएको सडक रहेछ, तर मजाले मिलाएर सोइलिङ गरेको रहेछ। पानी चाहिँ नपरोस्, पानी पऱ्यो भने बाटो फेरि स्लिपरी हुन्छ, चिप्लो हुन्छ, मोटरसाइकल चलाउनु गाह्रो हुन्छ। त्यही पनि नयाँ बाटो हो, बाटोको अवस्था के कस्तो छ माथि केही थाहा छैन। के हो आजको राइड त एडभेन्चरस राइड पो भयो त। अनि धुप्पी हेर्नुहोस् न के मजाको हो, कस्तो भिन्नै प्रजातिको धुप्पी हेर्नुहोस् न। उतातिर त कहाँ यस्तो धुप्पी पाइन्छ होला नि। अनि गियर चाहिँ तर 1 र 2 मात्रै रहेछ है। उसै फेरि आज हामी डबल राइड छौँ। डबल राइडमा पनि तर त्यो ग्राउन्ड क्लियरेन्सको इस्यु चाहिँ भएको छैन क्या, मुनि लागेको छैन। यो बाटो त है त अन्त गाडी पनि देखिँदैन, मोटरसाइकल पनि देखिँदैन। हिँडेका छौँ हिँडेका छौँ।
ए बाटो छोड है बोका दाजुभाइहरू। दाइ सैलुङ डाँडा कति होला हौ यहाँ पुग्नु?
हजुर
सैलुङ कति हो?
लाग्छ अझै 2 घन्टा 1.5 घन्टा लाग्छ।
2 घन्टा? हुन्छ धन्यवाद। कसैले आधी घन्टा भन्छ, कसैले 1.5 घन्टा भन्छ, कसैले 2 घन्टा भन्छ। जहाँ हिलो छैन त्यताबाट लानु पऱ्यो नि अन्त। एडभेन्चर लभर त हो, तर बाटो चाहिँ माथिबाट जानु पर्दैछ। अब यहाँ खाल्डा रहेछ, फेरि डबल राइड छ। खाल्डाबाटै निकाल्यौँ होला, तलबाट लैजाउँ होला, पानीबाट नहिँडौँ होला, हिरो भएर नहिँडौँ होला त भने। तर यता त पुरा चिप्लो पो रहेछ त बाटो त।
ठिकै छ। एडभेन्चर।
यता डिल छैन होइन,
खुट्टा टेक्ने भएको छ कि त्यहाँ?
सुल्किँदैछ टायर त अगाडिको।
त्यही त भनेको। म झर्छु ल।
किन झर्नु?
चिप्लिङ हौ, चिप्लिँदैछ।
सिधै
सिधै यो बाटो है उकालो बाटो यस्तै छ।
यहाँ यता जाने, त्यहाँबाट यता लाग्ने, अनि हेल्पर्स आउँछ, हेल्पर्स आएपछि उहाँ गोठपानी आयो, गोठपानी आएपछि अनि उता लागेपछि अनि सैलुङ
हजुर बायाँ, यो बायाँतिरको बाटो 0.75 घन्टा लाग्छ है, पौने।
दाहिने नलागौँ, पौने घन्टा लाग्छ।
हुन्छ अङ्कल धन्यवाद। 1 घन्टा लाग्ने रहेछ अब अझै। 5:30 भयो नेपालको टाइम भन्नुपर्दा। थेट यो एकबाट दुई हिर्काउँदा चाहिँ न्युट्रल लाग्छ हौ घरिघरि चाहिँ उकालोमा चाहिँ क्या। तर यस्तो खाल्टाखुल्टी भएको बाटो भएर हामी डबल राइड गर्दैछौँ। ग्राउन्ड क्लियरेन्सको चाहिँ अहिलेसम्म चाहिँ इस्यु भएको छैन क्या, मुनि लागेको छैन, मजाले पार गर्दैछ। 40 किलोमिटर जति अफ रोड भनेको सानोतिनो कुरो त होइन नि त हौ, चान्चुने कुरो त होइन नि त हौ, होइन साथीहरू? सो यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ, कता जाउँ जाउँ भन्दा यहाँ ठ्याक्कै फेरि ठ्याक्कै यहाँबाट आउनुभयो। सैलुङ जाने बाटो कता हो? हजुर यहाँबाट कति लाग्छ पुग्नु? हजुर
गोर्खा निस्किनु, यहाँबाट गोर्खा निस्किनु, गोर्खाबाट
ए यहाँबाट कति लाग्छ पुग्नु?
सैलुङ त निकै लाग्छ होला,
1 घन्टा है।
1 घन्टा 1.5 घन्टा नै।
यताबाट चाहिँ कहाँ जान्छ?
यताबाट यता उसमा जान्छ हुन त, यताबाट गए पनि हुन्छ हुन त, त्यो सुर्के हुँदै ओर्ला हुँदै गए नि हुन्छ हुन त।
छिटो कताबाट?
छिटो अब यो भन्दा यताबाट होला।
यताबाट है? ए यताबाट छिटो हो? ए हुन्छ बडा, ल छिटो जता छ त्यताबाट जाँदैछौँ। अब यहाँ बडाको भनाइमा चाहिँ हामी बडाको भनाइअनुसार एकछिन है गुगल पनि हेरौँ है एकपल्ट। जङ्गलको बाटो रहेछ त यो त। ल एकछिन बाइकलाई रेस्ट दिएको, रङ साइडमा भयो भने पारी क्षितिजमा सूर्य अस्त हुन लागिरहेछ। झरी त पर्दैन होला, कता कता मात्रै छ यो धुम्म परेको।
यहाँ ठ्याक्कै दाईहरू आउँदो रहेछ, उहाँलाई सोधौँ है त कति लाग्दो रहेछ टाइम। यहाँबाट सैलुङ कति लाग्छ टाइम पुग्नु?
तपाईँको यो बाटो जाँदाखेरि उकालो उक्लिने हो भने 1.5 घन्टा जति लाग्छ।
उयो परबाट ठाडो उकालो थिएछ नि एउटा।
होइन, त्यहाँबाट होइन, तपाईँको यही बाटो यही नछोडी जानु होइन, नछोडी जाँदाखेरि त्यो बाटो लेखेकै छ, यस्तो ठाउँ ठाउँमा पोलहरू गाडेको छ दो बाटो भएको ठाउँमा हो, त्यो नि त लेखेकै छ सैलुङ जाने यता यता एरो नै देखाएको।
हजुर हजुर। ए
1.5 घन्टा लाग्छ अझै है।
यहाँबाट त लाग्छ, तपाईँहरू चरीकोटबाट आएको त्यति बेला त कहाँ हो कहाँ हो पुग्दै पुग्दैन त।
त्यो तलबाट यस्तो सानो भाइले चाहिँ यताबाट जानु यताबाट छिटो भन्यो नि, दिदीलाई सोध नि त्यसो भने।
छिटो यही है।
त्यही भएर हामी यताबाट आएको, हिजो चरीकोटबाट आएको,
चरीकोटबाट अझै लामो है?
3 घन्टाभन्दा बढी लाग्यो त्यहाँ पुग्नलाई।
ए
तपाईँहरू सैलुङबाट आउनुभएको? ए
भने 1.5 घन्टा लाग्छ है।
लाग्छ।
ए हुन्छ हुन्छ, thank you. हुन्छ, एकछिन रेस्ट दिएको बाइकलाई अलिक तात्तिने आमा। ल यहाँ पारीतिर चाहिँ पानी पर्न थाल्यो, अब यो पानी यता पनि आउँछ होला। सो एकछिन चाहिँ मेरो साथीलाई रेस्ट दिएको, ओभरै डरलाग्दो माया लागेर आयो साथीको, बिजोग भएछ, बाटै खतरा, फेरि डबल राइड। तर जे होस् एडभेन्चरस राइड भयो, एउटा अनुभव चाहिँ बटुल्दैछु पक्कै पनि। ल अझै बाटो यहाँबाट धेरै माथि रहेछ, 1.5 घन्टा लाग्छ भन्दैछ है। त्यो दिमाग खराब गऱ्यो कि अब यहाँ त्यहाँबाट यता देखायो बाटो, यहाँबाट दुईवटा बाटो भयो, यताबाट गयौँ हामी, परबाट फर्क्यो फेरि ज्यादा किलोमिटर देखाएर, यहाँबाट फेरि 1.4 किलोमिटर गएर चाहिँ फेरि यस्तो लिनु भन्दैछ। यहाँबाट फेरि उकालो बाटो पनि रहेछ फेरि। यहाँबाट सैलुङ कति लाग्छ आन्टी? 1 घन्टा? यता परतिर पसलहरू केही पाउँदैन है? पसलहरू पाउँदैन है त्यहाँ, भेट्दैन। तपाईँकोमा पिउने पानी छ? पानी पिउनु पऱ्यो, झर त एकछिन। र तपाईँहरूलाई म चाहिँ यही रिकमेन्ड गर्छु कि तपाईँहरू तल तामाकोसीबाट चाहिँ तपाईँहरू अफरोड भएर चाहिँ नआउनुहोस्, किनभने अफरोड ठिकै छ, त्यस्तो भयङ्कर एक्सट्रिम पनि होइन, तर बाटो धेरै छ क्या साथीहरू यहाँनिर। पूर्व जाने कि पश्चिम जाने कि दक्षिण जाने कि, फेरि जङ्गल बिच बाटो भएर जाँदैछौँ, मान्छे भेट्दैन, गाडी घोडा केही भेट्दैन, फेरि गाउँघरहरू पनि एकदमै टाढो टाढोमा क्या, त्यसैले एकदमै गाह्रो। हामी धेरै अल्मलियौँ बाटो, यहाँ माथि पुगेर फेरि फर्किएर पर बाइक घुमाएर आएको है साथी
त्यस हो एकदम।
है, बिजोग भयो आज।
अझ चाहिँ
अझै यहाँबाट 28 किलोमिटर देखाउँदैछ, 1.5 घन्टा जस्तो लाग्छ भन्दैछ, बाटो अप्ठ्यारो होला, सायद 7:30 8 बज्छ। माथि सैलुङ पुग्दा चाहिँ रातिको 8 बज्छ होला। हेर्नुहोस् न कस्तो भइरहेछ आँखा। तर जे भए पनि यात्रा चुनौतीपूर्ण बनेन भने यात्राको मजा नै त हुँदैन होइन। ल होप फर the best है, राम्रोसँगले पुगौँ सैलुङ। ल अब यहाँबाट लागौँ, Bye bye. Surkhe remote village रहेछ यहाँनिर, बाटोघाटोहरूको असुविधा, दोकानहरू छैन, हस्पिटलहरू छैन, एकदम दुर्गम क्षेत्र भएर हामी जाँदैछौँ आज। झरी चाहिँ नपरोस्, झरी पऱ्यो भने फेरि बिजोग हुन्छ, बिजोग। ल जाउँ ल। यहाँनिर एउटा सानो वाटर क्रसिङ रहेछ, वाटर क्रसिङ। फरक फरकमा गाउँ घरहरू क्या, फेरि घरहरूतिर मान्छेहरू नबसेको क्या यता, अब सायद बसाइ सरेको होला नि त गाउँ सहरहरूतिर, यता पनि छैन मान्छे। यहाँ तल पनि शून्य छ। सडकको अवस्था चाहिँ के भन्नु अब, स्लिपरी, ठाउँ ठाउँमा यस्तो मिनी वाटर क्रसिङ। ओ हो, मुनि लाग्यो नि हौ, छ्या यस्तो हुन्छ नि त हौ।
ढिस्काना अग्लो भएर फेरि वेट पनि भयो नि त बाइकमा, सामान पनि भयो हाम्रो, फेरि लवङको वेट हो, मेरै वेट।
74को वेट।
एडभेन्चर बाइक चाहिँ होइन यो चाहिँ, एडभेन्चर बाइक भए चाहिँ त्यसलाई मजा आउँथ्यो कुदाउनु। यहाँ त पुरा स्टिप रोड पो छ त हौ, ठाडो उकालो। हेर त साथी हो। ल यहाँबाट चाहिँ ओभर स्टिप रोड भएर जाँदैछौँ, तर भिडियोमा यस्तो स्टिप चाहिँ देखेको छैन होला। रियलमा यहाँनिर आएर हेऱ्यो भने चाहिँ स्टिप छ रोड। आजको राइड चाहिँ बब्बालाई भयो बब्बालाई। यो ठाउँको नाम चाहिँ के हो हजुर?
हिले।
हिले। अब कति टाढो छ हौ सैलुङ?
सैलुङ त छ नि, अब माथि सैलुङ उसमै कालोपानी नै पुग्ने हो।
हजुर, यहाँबाट 26 किलोमिटर देखाउँछ, 1 घन्टा 13 मिनट हो है। बाटो यस्तै छ माथिसम्म,
अझ माथि त अझ अप्ठ्यारो छ।
अप्ठ्यारो छ। तामाकोसीबाट उता चिरकोट निस्केर गएको भए ठिक हुन्थेछ है।
चरीकोटबाट त धेरै घुमाउरो पर्छ।
ए, तर बाटो चाहिँ सहज छ है।
बाटो चाहिँ, तर यहीँ माथि नै निस्किनु परिहाल्छ बाटो।
भनेपछि यताबाट छिटो तलबाट भन्दा।
यताबाट धेरै सिधा।
त्यहाँबाट बाटै छ।
ए हवस् दाइ, हुन्छ, धन्यवाद।
हजुर।
ल यस्तो दुर्गम क्षेत्रमा, जङ्गल घारीमा, अप्ठ्यारो बाटोमा यसरी कोही हाम्रो नेपाली दाजुभाइहरू भेटाउँदा सो यसो सोधखोज गर्दा मजा लाग्छ। कुन चाहिँ ठाउँमा ठोकिन्छ भन्यो?
ओखरबोटे।
ओखरबोटेमा। ओखरबोटेमै ठोकिने रहेछ नि त। तल तामाकोसीबाट चरीकोट मुडे भएर आयो भने नि, यताबाट गयो भने नि माथि भेटिनु पर्ने त ओखरबोटेमै रहेछ। 6 बजेर 34 मिनट गएछ इन्डियाको, नेपालको भन्नुपर्दा 7 बज्नै आँट्यो। बाटो चाहिँ भयङ्करै एक्सट्रिमै रहेछ, अलिकति जति जति माथि जाँदैछौँ उति उति एक्सट्रिमै रहेछ। एडभेन्चर बाइक भए त केही थिएन, अब यो त एडभेन्चर बाइक त होइन, त्यसैले मैले लवङलाई चाहिँ माथि पठाएँ। ओके, यहाँनिर लेखेको छ है बोर्डमा चाहिँ सैलुङ जाने बाटो, भैँसे ढुङ्गे जाने बाटो, दुईवटा ठाउँ एउटै बाटो रहेछ जाने। सो यो नाम, यसको नाम चाहिँ ओखरबोटे होला। तपाईँहरू तामाकोसीबाट चिरकोट र मुडे हुँदै आयो भने नि यहीँनिर ठोकिने रहेछ, अनि यो सर्टकट लिँदा नि यहीँ ठोकिने रहेछ है। सो यताबाट चाहिँ नआउनुहोस्, तपाईँलाई म त्यही रिकमेन्ड गर्छु, किनभने पुरा बाटोहरू छ, कन्फ्युज हुन्छ क्या, फेरि मान्छे भेटाउँदैन, गाउँघर भेटाउँदैन, धेरै प्रब्लम हुन्छ। नभए एउटा मात्रै बाटो भएको भए त्यसलाई हामी अघि आइपुग्थ्यौँ, अहिले 7 बजिसकेको छ। चाहिँ अलिकति सार्प टर्निङ रहेछ नि त। अँ भाइ यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। कुन चाहिँ बाट अरे कालेपानी जाने बाटो चाहिँ?
कालोपानी जाने बाटो यो यहाँ माथि पुग्नु तपाईँहरू, यो उकालो उकालो छ होइन, उकालो उकालो छ, त्यहाँनिर एउटा ढुङ्गे बजार भनिन्छ होइन।
अँ अच्छा अच्छा,
त्यो ढुङ्गे बजार पुगेपछि के गर्नु भने तपाईँहरू यता एउटा देउराली जाने बाटो छ, यता ताम्चे जाने बाटो छ होइन, त्यो बाटो नजानु, यता उकालो जाने बाटो छ, सैलुङ भन्ने जाने बाटो।
यस्तो बोर्ड छ है। हुन्छ भाइ, thank you. बाटो चाहिँ तामाकोसीबाट नै आज चाहिँ फुल अफरोड भयो। ल अब माथि यहाँ कालोपानी कि ढुङ्गे बजारमा आइपुग्ने बेलामा चाहिँ झमक्कै रात पर्यो। यहाँ चाहिँ अलिकति गाउँ बस्तीहरू भेटियो देखियो। सिङ्गल राइड भए त केही थिएन, डबलमा चाहिँ अलिकति गाह्रै हुँदो रहेछ यहाँ रोनिनमा चाहिँ, अफ रोडमा चाहिँ विशेष गरेर भन्नुपर्दा चाहिँ। यहाँ माथि बाइक कहाँसम्म जान्छ यो? हामी सैलुङ डाँडा गएको कि
माथि कालपानीसम्म।
कालपानी है? है टन्नै। हुन्छ भाइ, thank you. हुन्छ, 15 मिनट लाग्ने रहेछ। बाइकको लास्ट पोइन्ट चाहिँ कालोपानी रहेछ। यहाँ पनि रहेछ फेरि। अम्बो झन्डै लड्यो अन्त। छु भिजेँ नि हौ, छम्मै भिजेँ नि खुट्टा। डिङ्गे देउलारीबाट चाहिँ हामी लेफ्ट टर्न लाग्यौँ है त साथीहरू। बाटो चाहिँ माथि अझै अप्ठ्यारो छ अरे भन्दै थियो। आम्मामा फगी पो लाग्यो त हौ। थैच, फगीले झन् साह्रो पार्छ नि हौ। कस्तो राइड भयो आज त। यो फग लाइटले चाहिँ धेरै काम गर्दैछ है। Okay, time update 7:17। India time भन्नुपर्दा, नेपालको भन्नुपर्दा चाहिँ तपाईँको 8 बज्न लाग्यो, 10-15 मिनट होला। ल हामी आइपुग्यौँ है कालोपानी। सो रोनिनको नि हामी डबल राइडमा है साथी। कस्तो कस्तो अप्ठ्यारो बाटो थियो है, दामी ताने बाइकले है। बाइक मन पऱ्यो, पर्फर्मेन्स दामी छ मेरो रोनिनको। यहाँसम्म जान्छ है?
बाइक त जान्छ हजुर, माथि त।
हिलो छ बाटो, पिछा गर्ने।
बाटो त हिलो छ, जान्छ माथि छ।
ए हिँडेर चाहिँ त्यहाँसम्म गयो भने चाहिँ कति लाग्छ टाइम?
भर्याङभन्दा ओह्रासम्म मात्र हो बाइक जाने,
5 मिनटको बाटो हो कि?
हजुर
भर्याङदेखि उता जाँदैन।
5 मिनट हो।
5 मिनट हिँडेर किन गइरहनु है, यहीँ बास पर्छ। हामी दुईजना छौँ, सो अलिकति लिमिटेड बजेटमा आएको है, ठिकैको पैसा मात्रै बोकेर आएको कि। यसो के कति छ हजुरकोमा? यसो प्याकेज यहाँतिर सबै प्याकेजमा हुन्छ नि?
दिउँसो आएर भएर आएको, सैलुङ भएर आएको नि
त्यही त होइन, प्याकेजमा गर्दा चाहिँ दुईजनालाई मात्रै
हजुर।
सनसेट हेरेर चाहिँ सनसेट हेरेर फर्किन मिल्ने।
यतै चाहिँ रुम मिलाइदिउँला। पर पर्सन 1000 भयो भने भयो।
ओके, यो होटल चाहिँ तपाईँको कालोपानीको होटल किङ एन्ड लजमा चाहिँ हामी बस्यौँ। सो डबल बेड है। सो मैले त्यहाँनिर हेलमेट राखेको छु, अनि चाहिने चाहिने सामान चाहिँ त्यहाँ टेबलमा छ, अनि ब्यागहरू चाहिँ घुमिरहेको छु। सो जुत्ता चाहिँ यसरी टक्क लगाएर यहाँ सुकाइरहेको छु। गमबुट चाहिँ पुरै बाङ्गो टेढो भएर गमबुटको रूपै चेन्ज भएछ। सो टक्कै यहाँनिर यो DJI mic mini चाहिँ चार्जमा हालिरहेको छु। ओके, सो यो रुम कालोपानीको हामीलाई यो रुम चाहिँ पर पर्सनको 800 पऱ्यो। 800मा चाहिँ इन्क्लुड डिनर एन्ड ब्रेकफास्ट गरेर चाहिँ 800 पऱ्यो, फुडिङ लजिङ गरेर है। सो एनसी 800 भनेपछि एकदमै सस्तो पऱ्यो। रुम यताको ठिकठाक छ, अनि वाइफाईको फेसिलिटी पनि छ। सो वासरुम चाहिँ यस्तो छ, ठिकै छ। गाइस, सो लवङ चाहिँ तल क्यारोके हुँदो रहेछ नि त, क्यारोकेमा गएको सायद गीत गाउँछ होला। ल साथीहरू, आजको यो भ्लग एडभेन्चरस राइड भयो, जे होस् तर एउटा नयाँ तिता मिठा अनुभव बटुल्नु पाएँ, एडभेन्चरस राइड भयो। सो हजुरलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अनि भोलि चाहिँ हामी कालोपानीबाट चाहिँ हिँडेर जानेछौँ बिहान 5 बजी। I hope कि भोलिको बिहानीको वेदर राम्रो रहोस्, यही चाहिँ ईश्वरसँग प्रार्थना। अनि बिहानीको मौसमले साथ दिएछ भने सनराइज एकदमै बब्बाल हुन्छ माथि सैलुङ डाँडाबाट। ल त आजलाई यतिमै भिडियो टुङ्गाउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु होला, साथै पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सिनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all. So मेरो साथीलाई त्यहाँनिर पार्क गरेको छु। अनि अहिले चाहिँ रात्रिको समयमा पुरै क्लाउडी डे भएको छ।